आज बाँदर बन भन्दा बन्देऊ, चार खुट्टा टेक भन्दा टेक्देऊ, भोलि गु खा भन्दा खाइदेऊ। तिमीहरू भेडाहरूले गर्ने भनेको नि यही हो। तिमीहरू जस्तो बाँदरहरू भइन्जेलसम्म हाम्रो देश अगाडि बढ्न सक्दैन। 2 वर्ष भइसक्यो कोभिड आएको, अहिलेसम्म खोपको अत्तो पत्तो छैन। खोप आउँछ मात्र भनेको छ। तिमीहरू बाँदर बन्ने नि भएदेखि खोपको लागि बाँदर बन, शिक्षा प्रणालीको लागि बाँदर बन, स्वास्थ्यको लागि बाँदर बन। तर तिमीहरू बाँदर बनेको पनि ठिकै हो। आफ्नो औकात के हो राम्रोसँग बुझ्यौ। तिमीहरू बाँदर नै थियौ, बाँदर नै रहन्छौ, झोले हो। देश बिगार्ने नेताहरूको हातभन्दा बढी तिमीहरूको हात छ। अहिले तिमीहरूलाई बाँदर बन्नु इम्पोर्टेन्ट छैन, खोपको इम्पोर्टेन्ट छ। खोप कसरी जुटाउने भनेर दिमाग लगाऊ। बाँदर हो, बाँदर नबन। यो कोरोना महामारीको बेला बाटोतिर आएर जात्रा देखाउने बाँदरहरूलाई समात्दै चिडियाघरतिर हाल्ने व्यवस्था गरोस् सरकारले। कमसेकम केही मान्छे हेर्न जान्थ्यो, राज्यलाई केही आम्दानी त हुन्थ्यो।